हेलो नमस्ते, my name is Diksha Rai and this is my new vlog. अनि म बोलेको छुइनँ किनभने म आकाङ्क्षाको स्कुलमा छु, त्यहाँ बोल्नु लाज लागेर बोलेको छुइनँ। अहिले चाहिँ आकाङ्क्षाको क्लास सिद्धिसकेको छ, थेरापी। सनस्क्रिन लगाएर केही लगाएको थिएन, यत्तिकै हतारमा आयो, यत्तिकै आएको थिएँ अनुहार। क्लास सिद्धिएर हामी हिँड्दैछौँ। अब हामी के भन्छ मामा घर जाने हो। के भन्छ यहीँ छ नि त मामाको घर। अनि अहिले चाहिँ घर आइपुगेको छु होइन, अब चाहिँ रेडी भएर जान्छौँ। रेडी भएपछि भेट्छौँ। अहिले बाई। हेलो गाइज, अहिले चाहिँ म रेडी भइसकेको छु। पिङ्क कलरको कुर्ता लगाइरहेको छु अनि इयरिङ, अनि यहाँनिर सानो नेक्लेस छ, अनि ह्यान्डब्यान्ड, ए ह्यान्डब्यान्ड अरे ह्यान्ड ब्रेसलेट ब्यान्ड बनाएछ। अनि त्यति हो, कपाल मैले यत्तिकै गरेको छु, अलिकति कर्ली गरेको छु। यो अब एकछिनमा पसिनाले उतोले रेडी भइसक्यो, उता एकछिनमा बिग्रिन्छ। यो चाहिँ आन्टीले उता मनोकामनाबाट ल्याउनु भएको। अब जान्छौँ। अनि फुल आन्टी चाहिँ अघि गएर आइसक्नुभयो, अब हामी जाँदैछौँ। होइन, स्याहार्नु त पऱ्यो नि त जानको लागि। यता आकाङ्क्षा पनि रेडी भइसकेको छ, आन्टी पनि। यता जितेन भाइ पुरै लुगा धुइरहेछ है।
Relax and take notes while I take totes of the
अटोमा चढिसक्यो।
मायाले सबैलाई नुहाइदिन आँट्यो क्या। भएन, उता शङ्कर स्ट्यान्डबाट जाँदा नि।
चढिदिनु। आकाङ्क्षा आउँदा आउँदा के कपाल कसलाई देखाउन, अब कली गराएरै गयो। अब त्यो घरमा मात्रै एकछिन राम्रो भएको थियो न त।
जाउँ न त्यही।
यो चाहिँ माइन्ड नगर्नु होला, यो चाहिँ मेरो रोग नै हो यो एक प्रकारको। अनि हाम्रो यहाँ आकाङ्क्षा राम्री र राम्री भएर बस्नु भएको छ।
थेरापी गराइयो अरे गएर।
झापामा बिटौँमा धेरै गर्मी छ, अनि एउटा सानो फ्यान बोकिकन हिँड्नुपर्छ, आनन्द हुन्छ नभए त। हाम्रो आकाङ्क्षा यहाँ लडिरहेको छ। आन्टीले सामान किन्नु जानुभएको छ त्यहाँनिर कसरी लानुको लागि, नानीलाई पनि दिनु पऱ्यो नि त। अब कति बेर इन्तजार गर्ने हो थाहा छैन। बोक्नु र म झोला।
छोकिन्छ है।
पुरै बाटो खण्डर छ यहाँनिर। अङ्कल जानुभयो अब। अङ्कलले हामीलाई त्यहाँ छोडिकन जानुभयो, अनि अहिले हामी जाँदैछौँ घरमा। यहीँ नजिकै हो, आइपुगिसक्यो। कसरी पसिनाले मेरो हालत भुत्नी बनिसकेको छ। राम्रै थियो अघि त, अहिले त भुत्नी बनिसकेको छ। घर जम्मीजना तपाईँ यहीँ छ, जुत्ता खोल्नु पऱ्यो। आउनै मानेको छैन आकाङ्क्षा। को को हुनुहुन्छ हौ यता? ए जम्जना यता हुनुहुँदो रहेछ। नमस्ते। जम्मैजना हुनुहुँदो रहेछ। ए नमस्ते, नमस्ते निमी हजुर। नमस्ते। ए नमस्ते।
भाग्यमानी हुनु।
ए धन्यवाद। ए नमस्ते। भर्खर आइपुगेको। ए नमस्ते। यहाँ के तपाईँको के भयो यहाँनिर?
कुखुरा।
ए लोकल कुखुरा के रहेछ? मिमी हुँदो रहेछ। नमस्ते मिमी।
नमस्ते नमस्ते।
यहाँ खाने ठाउँ बनाउनु भएको रहेछ मजाले।
दीक्षा।
ए
को को आएको?
खाना चाहिँ खाइसकेको हामीले होइन। यहाँ हेर्नु त अम्बा घरमाथि रुख कत्रो कत्रो फलिरहेछ। कस्तो राम्रो छत छ क्या यहाँ, ठुलो स्पेसवाला मजाले। यहाँ सानो कागती फलिरहेछ, क्युट कागतीको रुख रहेछ। ड्रागन फ्रुटको त्यहाँनिर छ, ड्रागन फ्रुट पनि फलिँदैछ त्यहाँनिर। ए यहाँ हेर्नु त कस्तो क्युट सानो आँप। अनि यहाँनिर चाहिँ पुरै कुखुराहरू छ ठुल्ठुलो। अझ अर्को साइडमा पनि ड्रागन फ्रुटहरू त्यहाँ छ। अब म तल जान्छु, नानीलाई हेरेको छैन तर खाना चाहिँ खाइसकेको छु। अब नानीलाई भेट्नु जानु पर्यो।
मैले अघिदेखि बोलिरहेको थिएँ नि बेबी नानी भनेर, ऊ चाहिँ मेरो मामाको छोरी हो र ऊ अस्ति भर्खर जन्मेको। आज चाहिँ उसको नरन भएर त्यसैले हामी चाहिँ यहाँ भोज खान भेला भएको छौँ। अनि साइडमा चाहिँ माइजू बसिराख्नु भएको छ।
जम्मैजना बच्चा टोली पुरै देखाइरहेछ, लाग्छ खाएको जाँदैछ। ल ल ऊ प्रेरणा आएन, मैले कल गरेँ आइज भनेर नि।
अहिले चाहिँ बडी आमा र म आमाहरूलाई अटो चलाउन आएको छौँ, किनभने अब ढिलो भइसकेको छ नि त, त्यसैले आन्टीहरू चाहिँ अघि गइसक्नुभयो गाडीमा। अनि अहिले चाहिँ हामी छोड्दैछौँ, अटो पनि गयो। अब मलाई प्रेरणाको घर पनि जानु छ, त्यहाँ काम छ क्या अलिकति।
हामी पानीमा भिज्दै तिनजना केटीहरू
हेलो हेलो,
सुरुसुरु हिँडिरहेको छौँ। पानी डह्रो परिरहेको छ, आधी लुगा भिजिसकेको छ, छाता एउटा मात्रै छ यहाँ। एउटा छातामा तिनवटा केटीहरू कसरी?
पछाडि गाडी आयो तेरो बाउ।
हामी चाहिँ प्रेरणाको घर आएको, तर बाटोमा पानी परेर बिजोग छ, छाता एउटा मात्रै हो।
तिनजना मान्छे छौँ।
ऊ एकजना यहाँ छ पुरै छाता बोकेर एउटा। अनि हामी
सबै भिजना पानी।
हावाको उज्यालो जम्मै यहाँनिर त झन् कति भिड। अहिले प्रेरणाको घर आइसक्यौँ। अनि ठुलो मम्मी पनि आइसक्नुभयो। हामी ठुलो मम्मीभन्दा ठुलो मम्मी अगाडि हिँड्नुभएको, तर हामी अगाडि पुग्यौँ। अनि ठुलो मम्मीलाई पर्खेर बल्ल आउनुभयो। अनि प्रेरणाले आफ्नो सामानहरू बोकिरहेको छ, उतै बोजूहरूकोमै बस्ने अरे आज, त्यसैले। हेलो, अहिले चाहिँ हामी घर यता बोजूकोमा आइसकेको छौँ प्रेरणाको घरबाट। अनि एकछिन काम सामको भ्याएर अनि अहिले चाहिँ बसिरहेको छौँ हावामा।
सबै भिजिरहेको छौँ।
लास्टै गर्मी छ यहाँ त, के गर्नु। अहिले चाहिँ पानी परेर अलिक शीतल छ, नभए त अघि त गर्मी।
बन्द गरेको होइन,
होइन, यसरी नै तलबाट मिल्दैन होला नि गर्न।
त्यो कराई उचालेर चाहिँ
कराई उचालेर चाहिँ गरौँ होला हौ।
कराई
कराई उचाल्नु पऱ्यो एउटा थाङमा।
होइन, ठिकै हुन्छ हौ।
यो ठिकै छ हौ, ठुलो नपार्नु है, ठिकै छ है।
कति लसुन मात्रै कि अदुवा पनि छ? अँ, त्यत्रै हुन्छ।
अहिले चाहिँ हामी दोस्रो लोड बनाउँदैछौँ। फर्स्ट लोड सिद्धियो अनि अलिकति पुगेको थिएन, त्यसैले हामीले अर्को पनि बनाउँदैछौँ।
डल्ले खोर्सानी पाक्दैछ, कस्तो मिठो हुने रहेछ बस्न।
कलर त
सुन्दै। अहिले चाहिँ कामसाम सिद्धिएर म चाहिँ यतिकै हामी चाहिँ अब सुत्न आँटेको। आज काम धेरै थियो र अनि आज हामी यहीँ बोजूहरूकोमै बस्यौँ, मामाको घरमै। अनि अहिले चाहिँ हामी यहाँनिर भुइँमा ओछ्यान लागेको छौँ। हामी तिनजना छौँ, प्रेरणा, दिया अनि म। आज यतै सुत्ने भनेर। अनि आज चाहिँ काम धेरै भएर हामीले नाइट हानिरहेको छौँ। अहिले चाहिँ हाम्रो प्लान मुभी हेर्ने भन्ने छ, भुटको मुभी। अनि अहिले हामी त्यही हेरिरहेको छौँ। पुरै यिनीहरू रेडी छ हेर्नुको लागि।
Good morning guys.
अहिले।
खानासाना खाएर निक्लेको हामी, प्रेरणा छ। अहिले चाहिँ म निनीकोमा आएको छु। यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो कुखुराहरू छ। प्रेरणालाई छोड्नु जानुभएको छ अनि प्रेरणालाई छोडिसकेपछि मलाई पुऱ्याइदिनुहुन्छ। अहिले दादाले के भन्छ, प्रेरणालाई छोडेर आउनुभयो अनि अहिले चाहिँ म घर जाँदैछु। अहिले चाहिँ घर आइपुग्यौँ अनि दादाले मलाई गेटमा छोडेर जानुभयो दादा चाहिँ। अनि अहिले चाहिँ मैले घर आएर लुगा फेरेको अनि आन्टी मन्दिर जानुभएको रहेछ यहाँ सानो पाथिभरामा। अनि त्यही अनि आन्टीले टिका लगाइदिनु भयो। अब ढिलो भइसकेको छ, म बहिनी लिनु अब उसको थेरापी क्लास जान्छु। आज जानै भ्याएन, उता मामा घरमा काम भएर। अहिले चाहिँ जान्छु लिन। अनि आजको लागि भिडियो यति नै। धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। मलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। अनि फेरि फेरि भेटौँला। See you, bye bye.
Thank you for watching my video.